चलेको छैन तँलाई खानाको काल, तँलाई भाँडा माझ भनेर यसो के लागेको थिएँ? दाइहरूलाई फकाएर भात माग्न लगाएको छैन। त्यति मात्र नभएर दाइलाई भाँडा पनि माझ्न लगाएको तँलाई त पक्नु मैले गर्नु जानेको छु। तँलाई ठग भात मारा। दाइहरू सबै बिहान उठेर आफ्नो काममा गइसके, तँलाई चाहिँ काम गर्नु पर्ला भनेर यति बेला सुत्ने थुक्क काम चोर तँलाई।
तपाईँको नाम भने शान्ति, तर घरमा सधैँ झगडा गरेर किन अशान्ति मचाउनुहुन्छ?
यसकी आमाले सबै धन सम्पत्ति आफूले कुम्लो पारेर गए, अनि यसलाई चाहिँ हामीले यही घरमा खाना दिएर पालेर पोषण गरेर सम्मान गर्नुपर्छ भन्ने छैन।
यहाँभन्दा बढी त एक शब्द पनि नबोल, चुप्पो लाएर बस।
देव, हेर्दै तँलाई आमाले रुखो वचन बोल्नुभयो भन्दैमा त घरै छोडेर निस्कनुपर्छ त? त्यो घरमा तैँले तेरो दाई पनि छ भन्ने कुरा यति सजिलै बिर्सिस? हेर भाइ, हामीलाई जन्म दिने आमा फरक फरक भए पनि आखिर तेरो शरीर र मेरो शरीरमा एउटै बाउको रगत परिरहेको छ। हेर भाइ, त सानै हुँदा तेरो आमाले तँलाई छोडेर जानुभयो, अनि त्यसपछि बुवाको अवस्था एकदमै चिन्ता भयो र त्यही चिन्तै चिन्ताले गर्दा एक दिन बुवालाई पनि चितासम्म लान बाध्य भयो। त्यसपछि तेरो माया झन् प्रकाशको भन्दा धेरै लाग्न थाल्यो। हेर भाइ, तेरो जस्तैसुकै परिस्थितिमा पनि यो दाई सामना गर्न तयार छ, त्यसैले हिँड घर जाऊ।
दीप, दाइले भनेको कुरा एकदम ठिक हो। हिँड भाइ, घर जाउँ। हामी सौताने आमाको छोराछोरी भए तापनि दुनियाँलाई हामी यो प्रुफ गरिदिउँ कि हामी एउटै कोखबाट जन्मेको दाजुभाइभन्दा पनि हाम्रो माया गाढा छ भनेर। दाई, भाइ, आज हामी एउटा कसम खाउँ, जस्तो सुकै बाधा अर्चन आए पनि हामी तीन भाइ एकजुट भएर अगाडि बढ्नेछौँ।
ठिक भनिस् भाइ, आज हामी तीन भाइले एउटा प्रण गर्नुपर्छ। उठाउ हात र खाउ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम।
त्यसैले जस्तो सुकै परिस्थिति आए पनि
हामी तीन भाइ कहिले पनि फुट्ने छैनौँ।
झन् मजबुत र एकजुट भएर अघि बढ्नेछौँ।
त्यसैले
खाउँ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ, तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
कति न मैले एक शब्द बोल्न नपाउँदै झोला बोकेर निस्किया होइन, अहिले त फर्केर यही घरमा आउनु पर्ने रहेछ नि त महाराजलाई।
चुप लाग्नुहोस् आमा, यहाँ भन्दा एक शब्द नबोल्नुहोस्। तपाईँको नाम भने शान्ति, तर घरमा सधैँ झगडा गरेर किन अशान्ति मचाउनुहुन्छ?
ओहो, अब मैले यो घरमा केही बोल्न नहुने भयो होइन? मैले बोल्दा अशान्ति फैलाएँ यही भन्न खोजेँ होइन?
आमा, हजुरलाई हामीले बोल्दै नबोल्नुहोस् भन्न खोजेको होइन, भाइलाई तुच्छ शब्द प्रयोग नगर्नुहोस् मात्रै भनेको हो।
तपाईँ चुप लाग्नुहोस् बाबु। आमाले जे भन्नुभयो एकदम ठिक भन्नुभयो। हामीले यसलाई सम्मान गर्नुपर्छ भन्ने छैन। यसकी आमाले सबै धन सम्पत्ति आफूले कुम्लो पारेर गए, अनि यसलाई चाहिँ हामीले यही घरमा खाना दिएर पालेर पोषण गरेर सम्मान गर्नुपर्छ भन्ने छैन।
चुप लाग सुपा, दीपको बारेमा यो भन्दा बढी बोल्यो भने तिमीलाई राम्रो हुने छैन, बुझ्यौ? दीप जाऊ नि त, आइज।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम।
दीप, म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु, तर तिमी किन मेरो मायालाई बुझ्दैनौ?
दिया, तिम्रो बाबाले मसँग हिँडेको बोलेको त मन पराउनुहुन्न भने तिमी मसँग जिन्दगी बिताउँछु भन्छ। तिमीले मलाई जति माया गरे पनि हाम्रो प्रेम कहिले पनि सफल हुन सक्दैन। तिमीलाई थाहा छ कहिले धरती र आकाशको मिलन भएको? दिया, तिमी भनेको आकाश हो जसलाई हेर्न मात्र सकिन्छ अनि म भनेको धरती, जसलाई सबैजनाले लात्तै लात्ताले कुल्चेर हिँड्छ। त्यसैले दिया, धरती र आकाशको कहिल्यै मिलन नभएको जसरी नै तिम्रो र मेरो प्रेम पनि कहिले पनि सफल हुन सक्दैन।
दीप, मायामा एउटा यस्तो शक्ति हुन्छ जसले जस्तो सुकै असम्भव कुरालाई पनि सम्भव गराइदिन्छ। साँचो माया गर्नेहरूको कहिले हार हुँदैन, मात्र जित हुन्छ।
छोडिदेऊ यी सब फोकटका कुराहरू। तिमी यति मात्र बुझ, मसँग बिहे गर्यौ भने तिमीले दुःख बाहेक अरू केही पनि पाउँदैनौ। त्यसैले तिमी मसँग आइन्दा यस्तो कुरा नगर।
दीप,
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
त यहाँ?
हो, म यहाँ। जसले तिमीलाई माया गर्छ नि दिया, हो त्यसलाई माया गर। जसले तिमीलाई माया नगरी अपमान गर्छ नि त्यसलाई घृणा गरिदेऊ दिया। जसले तिमीलाई वास्ता माया केही गर्दैन त्यसको पछि किन लाग्छौ दिया? मलाई माया गर। मसँग धन सम्पत्ति के चाहियो त्यही छ। तिमीलाई त रानी बनाएर राख्न सक्छु। त्यो सम्पत्ति आफ्नो नाउँमा नभएको अनि बाउआमा नभएको टुरो केटो त दीपको पछि लाएर तिमीले के पाउँछौ दिया? त्यो दीपले आफ्नो ज्यान त पाल्न सक्दैन भने तिमीलाई लिएर गएर कसरी पाल्छ?
मुख सम्हालेर बोल देव। जसले साँचो माया गर्छ नि त्यसले धन सम्पत्ति केही पनि हेर्दैन। यदि मैले दीपको माया पाएँ भने मिठो खाना र राम्रो लाउनै पर्छ भन्ने छैन। एक सरो कपडा र गुन्द्रुक ढेँडोमै खुसी हुन्छु। आइन्दादेखि मसँग यस्तो वायात कुरा नगर।
जिन्दगी तैँले सोचेको जस्तो छैन दिया। तेरो यो घमण्ड एक दिन म तोडेर चकनाचुर पार्नेछु।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया पाइन।
देव, देव,
रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ,
के भयो तँलाई? के भयो? हेर, यसरी चिन्ता लिएर पो बसेको छ यो।
तर यही साइनो
के भयो?
केही पनि भएको छैन दाइ।
माथि दुनियाँको गाह्रो लाग्छ।
मलाई थाहा छ, तैँले त्यो दिउँसोको कुरा, आमा भाउजूको कुराले मनमा चिन्ता लिएर बसेको छस्। हेर भाइ, अब आमा भाउजूको कुरा लिएर मनमा यसरी चिन्ता लिनुहुन्छ त? तेरो दाइ छ, तेरो हरेक सुख दुःखमा साथ दिने तेरो दाइ अझै जिउँदैछ। चिन्ता नलिएर म तँलाई साथ दिन्छु। यो सब कुरा छोड्दै खाना खाना आइज भन्दा नि आएनस्। तैँले खाना नखाएको कारणले मलाई पनि खाना भन्न मन लागेन, त्यही भएर तँलाई खाना ल्याइदिएको छु। ल,
मलाई खाना खान मन छैन दाइ, म खाना खान्न।
त्यसो गर्नुहुन्छ, खाना त खानुपर्छ नि। ल भाइ, यति त तैँले खाना खानै पर्छ।
दाइ, मलाई खाना खानै मन छैन त, मलाई यसरी कर नगर्नुहोस् न, म खाना खान्न क्या।
ला न ला, मैले भनेको त मान।
दीप बाबु, के भने तैँले यो बिहान पनि खाइनस् खाना, अहिले पनि खान्न भन्छस्। भन त, किन पिर चिन्ता ल्याए तैँले? दाइ हुनुहुन्छ, म छु, किन बाबु? पिरली खाना खा खुर्क।
हेरे दिप, तँलाई ऐनदेखिबाट मैले खाना खा खा भनिरहेको छु, अब पनि तैँले खाना खाएनस् भने नि तँसँग म कहिले पनि बोल्दैन, रिसाउँछु नि फेरि। ल अब त खा।
रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ, तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
ला खा। तँलाई खुब मेरो छोराहरूको आधा अंश खान जन्मेको होइन, खलास खुबै मुटुको किलो।
आमा, हामीलाई चाहिँ यति धेरै मासु भात दिएर भाइलाई चाहिँ मासु भात किन नदिनु भएको?
तँ बढी नबोल है सूर्य, भाइले यस्तो चुप लाएर भात खा त, कति नै जान्ने भएर सिकाउँछ। ऐ खाना खा, भात खाएर खुरुको भाँडा मान जाने। हेर्न त्यहाँ खानै नदिए जस्तो रोएर बसे। यसले त साह्रै निउ खोज्यो हो। भात उठाउँदिनँ भने बाध्य पर्छ। छोडियो तँलाई कति खान नदिए जस्तो, नदिए जस्तो, नदिए जस्तो, नदिए जस्तो, त्यतिकै खानिदिन्छु मैले। त्यतिकै बसी बसी खान भन, रोएर जितौला भन् ठान्छस्। तँलाई म त्यतिकै बसी बसी खानिदिन्छु। गाडी यहाँ तँलाई यहीँ बस, भाग्लास् फेरि। खला त्यतिकै बसेर तँलाई सेतै आएको अन्न छ र मेरो घरमा। ल ल ल, सब माझिसक्ने हो, बुझिस् नि? यो भाँडा सफा गरी माझिनस् भने गस भेट्दैनस् भने। यदि तैँले यो भाँडा सफासँग माझिनस् भने नि तेरो बाउ र आमाको बिहे देखाइदिन्छु। तँलाई त मेरो छोराहरूको अंश खान जन्मेको होइन, खलास। अंश खान त्यतिकै सजिलो छ, गाह्रो पर्ला केटो। माझ सबै त्यो भाँडा।
भाइ, तिमीलाई आमाले खाना पनि दिनु भएन है, थोरै खाना थियो त्यही पनि फ्याँकिदिनु भयो। भाइ, तिमीलाई मैले अलिकति खाना ल्याइदिएको छु, आमाले थाहा नहुने गरी ल।
नाइ दाइ, आमाले मलाई भाँडा छिट्टो माझ भनेर भन्नुभएको छ। अनि हजुरले माम ल्याइदिनु भएको थाहा पाउनुभयो भने हजुरलाई र मलाई आमाले पिट्नुहुन्छ।
भाइ, आमा चोटामा जानुभएको छ, आमाले थाहा पाउनुहुन्न, खाना खा। तँ चिन्ता नगर, तेरो भाँडा म माझिदिन्छु, तँ खाना खा।
ओहो, खुब भत्तर चलेछ होइन? तँलाई खानाको काल, तँलाई भाँडा माझ भनेर यसो के लागेको थिए? दाइहरूलाई फकाएर माग्न लगाइस् होइन? त्यति मात्र नभएर दाइलाई भाँडा पनि माझ्न लगाइस्। तँलाई त पक्न मैले गर्नु जानेको छु।
आमा, भाइले फकाएर दाइले ल्याइदिएको होइन, हामी आफैले ल्याइदिएको। र मैले पनि भाइलाई गाह्रो भएर आफै भाँडा माझेको।
भगवान, तिमीहरूलाई त म के गर्ने होला? जे नगर भने त्यही गर्नुपर्छ होइन तिमीहरूलाई? तै आइज, तै आइज। तँलाई झन् राम्रोसँग भाँडा माझ भने हो कि होइन? मैले भाँडा माझ्न छोडेर भात मगाएर भात खाएर बस्ने। पक, कहिले खाएको भात कसरी निकाल्नुपर्छ मलाई मात्र थाहा छ। त कति नै भात खानुपर्ने होइन? तँलाई कति नै भात खानुपर्ने होइन? खा भात, कसरी भात खानुपर्ने होइन? फेरि खान्छस्? अत्यारी हुन्छस्? अत्यारी हुन्छस्? तँलाई अत्यारी हुन्छस्? मेरो छोरालाई नोकर बनाउँछस्? मेरो छोरालाई नोकर बनाउने? तँलाई त मारिदिन्छु म पिटी पिटी गरेर। तँलाई त ल जा, ल जा। काहीँ नभएको तिमीहरूको भाइ हो? ओठ, कसरी भाइ भयो? यसलाई मैले जन्माएको हो? पख, तिमीहरूलाई म के गर्छु? त्यहाँ खुरुक्क गरेर भाँडा माझ्ने हिँड भित्र। होइन भएका
कसम खाओ कसम, नछुट्ने खाओ कसम, दाजुभाइ बिचमा।
दीप, के भयो तँलाई? किन टोलाएर बसेको?
त्यही त दाइ, अघिदेखि टोलाइरहेछ, केही भन्दा पनि भन्दैन।
दाइ, हजुरले आज यसरी खाना खाँदिनु हुँदा बच्चाको त्यो दिनहरूको याद आयो। दाइ, हजुरले यसै गरी मलाई सानोमा खाना खानिदिनु हुँदा ठुलो आमाको हातबाट कति धेरै पिटाइ खानुभएको थियो है।
कस्तो कुरा गर्छस् यो? अब विगतको कुरा सम्झेर अहिले चिन्ता गरेर हुन्छ त? हेर भाइ, अब त्यो कुरा सम्झेर चिन्ता नगर। ल, यो भात खा, अहिले म जान्छु, फेरि उता तेरी भाउजू रिसाउँछ मसँग। ल, तिमी दुई भाइ कुरा गर्दै खाना खाँदै गर है। ल, अहिले म प्रकाश, उसलाई खाना खुवाए।
तँलाई ठग भात मारा। दाइहरू सबै बिहान उठेर आफ्नो काममा गइसके, तँलाई चाहिँ काम गर्नु पर्ला भनेर यति बेला सुत्ने, थुक्क काम चोर तँलाई।
आमा, तपाईँले किन मलाई सधैँ यस्तो तुच्छ शब्द प्रयोग गर्नुहुन्छ? आमा, तपाईँले मलाई छोरा नसम्झे पनि म तपाईँलाई आफ्नै आमा सम्झिन्छु। आज सन्चो नभएर अलि अबेरसम्म सुतेको हो। हुन सक्छ भने आमा मलाई माफ गरिदिनुहोस्। आइन्दा मबाट यस्तो गल्ती हुँदैन।
रामो, कति नाटक गर्नु जाने, कति नाटक गर्नु जाने हो? हेर है, धेरै मेरो अगाडि नाटक नगर। घरमा एक थोप पानी छैन, त्यही पानी लिन जानु पर्ला भनेर तैँले यत्रो नाटक रच्या होइन? जा खुर्क गरेर पानी लिएर, अरू कुरा थाहा छैन मलाई। जा भनेको छिटो। भगवान, भन्दा भन्दै पनि कति नाटक गर्नु जाने। काम गर्दा कहिले पनि हाँसी खुसी देख्दिनँ यसको अनुहार, जहिले पनि घोप्टिएको अनुहार छ। केही काम गर्नु परेको ज्वरो आउँछ। राक्षसहरू त मुटुको किलोलाई त्यसै बसी बसी खान त कहाँ दिन्छु र म? शान्ति देवी हुँ, शान्ति देवी।
तिमीलाई सन्चो छैन हो? बिरामी बिरामी जस्तो देख्छु त।
म बिरामी छैन दिया, एकदम ठिक छु।
दीप, दीप, तिमी किन मसँग बोल्न खोज्दैनौ? देखेर पनि नदेखे जस्तो गर्छौ त। मबाट टाढा हुन्छौ? हामीले मन्दिरमा भगवानलाई साँची राखेर खाएका ती कसम यति सजिलै बिर्स्यौ?
दिया, त्यो हाम्रो बचौलीपन थियो। त्यति बेला जिन्दगीले गरेको सम्झौताको बारेमा मलाई केही पनि थाहा थिएन दिया। तर म अहिले बुझ्ने भइसके, मसँग तिम्रो भविष्य छैन। त्यसैले हामीले केटाकेटी हुँदाखेरि खाएको कसमलाई बिर्सिदेऊ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
दिया, आज पनि तिमीलाई दिपले इग्नोर गर्यो होइन? जसले तिमीलाई माया गर्छ नि त्यसलाई माया गर्न सिक दिया। जसले तिमीलाई इग्नोर गर्छ नि त्यसलाई इग्नोर गर्न सिक दिया। तिमीलाई मैले कतिचोटि भनौँ दिया, त्यो दिपले तिमीलाई माया गर्दैन भने तिमी पनि कति मरिहत्ते गर्छौ। म तिमीलाई माया गर्छु, मलाई माया गरेर त हेर दिया, म तिमीलाई मायामा केही कमी हुन दिन्न।
यहाँभन्दा बढी त एक शब्द पनि नबोल, चुप्पो लाएर बस। तँ जस्तो मायाको परिभाषा नबुझ्ने अबुझले माया जस्तो पवित्र कुरा गरेको सुहाउँदैन। आज मैले तँलाई झाप्पड मात्र हाने, यदि फेरि पनि भोलिबाट मेरो पछि लाग्न थालिस् भने 5 नम्बरको चप्पलको डाम तेरो गालामा बस्ने गरी हान्छु, याद राख।
हेर्दै जा दिया, तैँले आज मलाई जुन गालामा झापड हानेको छस् नि, हो त्यही गालामा तैँले एक दिन मलाई चुप्पा गर्नेछस्, चुप्पा।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।